नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल को बीच भागमा नै छोडेर नेपाल प्रिमियर लिग एनपीएल को प्रमोट गरेका जिमी निसम अन्तत एनपीएल लाई छोडेर भावुक हुँदै फर्कँदैछन्। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएल लाई प्रमोट गर्नमा कहीँ न कहीँ उनको पनि हात ठुलै छ भन्दा फरक नपर्ला। नेपालको प्रमोट गर्नमा खप्पिस रहेका छन् जिमी निसम। अन्तत बीचैमा छोडेर सम्पूर्ण नेपाली समर्थकहरूलाई धन्यवाद दिँदै फेरि उनी फर्किने भएका छन्। एनपीएल लाई बीचैमा छोडेर आईएल टी20 खेल्नको लागि उनी युएई तर्फ प्रस्थान गर्ने भएका छन्। दर्शक महानुभावहरू, र उनले भनेका छन् अर्को वर्ष फेरि हाम्रो भेट हुनेछ। नेपाल प्रिमियर लिग एनपीएलमा अर्को वर्ष आउनको लागि फेरि उनले बाचा छोडेका छन् नेपाली समर्थकहरूलाई। उनले धेरै तारिफ गरे, नेपाल प्रिमियर लिग एनपीएल को बारेमा चर्चा गरे। पहिलो सिजन जनकपुर बोल्सबाट खेलेर च्याम्पियन बनाएका थिए टिमलाई र उत्कृष्ट प्रदर्शन गरेका थिए। र जिमी निसमले यो वर्ष भने त्यति खास प्रदर्शन गर्न सकेनन्। पोखरा एभेन्जर्सको टिममा अनुबन्ध भएका थिए। आईसीसी को नियम विरुद्ध पनि उनी बोलेका थिए। पहिला जनकपुर बोल्सबाट खेल्न नपाउँदा निराश पनि बनेका थिए र आईसीसी को नियम विपरीत उनले बोलेका थिए। आईसीसी को नियमले गर्दा म नेपाल प्रिमियर लिग एनपीएलमा जनकपुर बोल्समा आबद्ध हुन सकिन भनेर पनि उनले भनेका थिए भने पछि पोखरा एभेन्जर्सले उनलाई अनुबन्ध गरेको थियो र पोखरा एभेन्जर्सबाट उनी खेले। अन्तिम खेल खेलेका उनले भावुक हुँदै भनेका थिए, thank you Nepal, म अर्को वर्ष फेरि पनि नेपाल प्रिमियर लिग एनपीएल खेल्नको लागि आउनेछु भन्दै बिदा भएका छन्। अन्तत पोखरा एभेन्जर्सलाई पनि ठूलो झट्का लाग्ने भएको छ। पोखरा एभेन्जर्सको मुख्य खेलाडीको रूपमा रहेका थिए जिमी निसम। बलिङ होस् ब्याटिङ होस् दुवैमा राम्रो प्रदर्शन गर्थे भने यद्यपि फिल्डिङमा पनि उनको खास प्रदर्शन रहेको थियो। र अब पोखरालाई समस्या हुनेवाला भएको छ। पक्कै पनि पोखरामा एउटा ठूलो खेलाडीको रूपमा जिमी निसम रहेका थिए। जिमी निसम जस्तो खेलाडी पोखराको टिमबाट बाहिरिने भइसकेपछि पोखरालाई झट्का त लाग्ने नै भयो। पोखरा त्यति लयमा पनि देखिएको छैन, एउटा मात्रै खेलमा जितेको छ र जिमी निसमको प्रदर्शनमा निर्भर रहने गर्थ्यो। यो सिजनमा भने जिमी निसमले खास प्रदर्शन गर्न सकेनन्। अन्तिम म्याचमा भने एउटा 50 लगाउन सफल भएका थिए, बलिङमा पनि विकेट लिन सफल भएका थिए भने अन्य खेलहरूमा त्यति राम्रो सन्तोषजनक उनको प्रदर्शन भएको थिएन। कुनै विदेशी खेलाडीले नेपालमा आएर खेलेर घर फर्कने बेलामा फेरि भेटौला नेपाल भन्दै जान्छ, भावुक भएर जान्छ, नेपाललाई बार बार सम्झिरहन्छ, नेपालमा भएको नेपाल प्रिमियर लिगको बारेमा अन्त देशमा गएर पनि चर्चा गर्छ, अन्य साथी खेलाडीहरूलाई पनि भन्छ भने त्यो खेलाडीलाई नेपालले ठुलै सत्कार गरेको हुनुपर्छ। सम्झनुहोस् कि हामी नेपालीहरूले चाहिँ उनलाई ठूलो स्वागत गरेका छौँ, सत्कार गरेका छौँ भन्ने बुझ्नु जरुरी छ यहाँनिर। त्यो कारणले गर्दा त उनले नेपालको मायालाई भुल्न सकेका छैनन् र अन्त गएर पनि प्रमोट गरेका छन्। नेपाल प्रिमियर लिग एनपीएलमा खेल्नको लागि अरू खेलाडीहरूलाई पनि आग्रह उनले गरेका छन् भन्दा फरक नपर्ला। एक किसिमको यो प्रमोट नै हो नेपाल क्रिकेटको। त्यो कारणले गर्दा thank you Jimmy Neesham भनेर हामी सबैले भन्नुपर्छ। दर्शक महानुभावहरू, तपाईँहरूले पनि जिमी निसमको लागि के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। र सँगै जिमी निसमलाई पारस खड्काले पनि भेटेका थिए। पारस खड्काले के भनेको होला त्यसको बारेमा त हामीले न्युज प्राप्त गर्न सकेनौँ। पारस खड्का र जिमी निसमको पनि भेट भएको थियो तियु क्रिकेट मैदानमा। पक्कै पनि पारस खड्काले जिमी निसमलाई केही त आग्रह गरेका होलान्, केही त सोधेका होलान्, अवश्य पनि त्यसले पनि केही महत्व राख्छ र जिमी निसमले के भनेका होलान् भन्ने कुरा पनि रहेको थियो। अवश्य पनि अन्य देशहरूमा गएर अन्य खेलाडीहरूलाई पनि नेपाल प्रिमियर लिग एनपीएलको बारेमा चर्चा गर्नेछन् जिमी निसमले र आगामी सिजनको लागि झन् ठूलो सहयोग हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, thank you Jimmy Neesham. उनले सम्पूर्ण नेपाली समर्थकहरूलाई अर्को वर्ष भेटौला भनेर बाचा गरेका छन्। अर्को वर्ष फेरि हाम्रो भेट हुनेछ। पोखरा एभेन्जर्स जनकपुर बोल्सबाट उनी खेलिसकेका छन्। थाहा छैन अर्को वर्ष कुन टिममा उनी अनुबन्ध हुनेछन्, तर नेपालमा आउनेछन्। नेपाल प्रिमियर लिगमा फेरि हाम्रो भेट हुनेछ। जिमी निसमले फेरि उत्कृष्ट प्रदर्शन गर्नेछन् र सारा नेपाली समर्थकहरूले माया गर्नेछन् र सपोर्ट गर्नेछन्। यही हामी भन्न चाहन्छौँ र thank you Jimmy Neesham हामीले पनि भन्न चाहन्छौँ। तपाईँले पनि thank you Jimmy Neesham भनिदिनु होला। तपाईँलाई जिमी निसमको खेल प्रदर्शन कस्तो लाग्यो र उनको नेचर तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।